दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नागरिक अधिकार कटौती गर्ने विधेयक विरुद्ध आन्दोलन गर्ने पेशागत संगठनहरूको चेतावनी, विधेयक सच्याउन सरकार र सांसदलाई दबाब। सरकार र उखु किसान बीच भएको सहमतिको म्याद सकियो, उखु किसानहरूले अझै पाएनन् भुक्तानी। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीद्वारा आईसीपीको उद्घाटन। काङ्ग्रेसले दिएन सभामुखमा उम्मेदवारी, नेकपाका अग्निप्रसाद सापकोटा एक्लो उम्मेद्वार। र मकवानपुरको पानोरमा रिसोर्टमा 8 पर्यटकको मृत्यु, हिटर बालेर सुतेकाले निसासिएको हुन सक्ने प्रहरीको आशंका। मकवानपुरको पानोरमा रिसोर्टमा दुई परिवारका 8 पर्यटकको मृत्यु भएको छ। मृत्यु भएको सबै भारतीय रहेको खुलेको छ। इलाका प्रहरी कार्यालय पालुङले बन्द कोठामा हिटर बालेर सुत्दा निसासिएर बेहोस भई मृत्यु भएको हुन सक्ने बताएको छ। प्रस्तुत छ यो पूरा समाचार।
मकवानपुरको पानोरमा रिसोर्टमा अचेत फेला परेका दुई परिवारका 8 जना पर्यटकको मृत्यु भएको छ। हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि काठमाडौँको ह्याम्स हस्पिटल ल्याइएका उनीहरूलाई अस्पतालले मृत घोषणा गरेको हो। मृत्यु हुनेमा 4 महिला र 4 पुरुष छन्। मृत्यु हुने सबै भारतीय हुन्। मृत्यु हुनेमा भारतको केरलाका रञ्जित कप, 34 वर्षीय इन्द्र, 37 वर्षीय प्रवीण कृष्ण नायर, 32 वर्षीय सरिया, 5 वर्षीय अभि, 7 वर्षीय अर्चना, 5 वर्षीय वैष्णव र 9 वर्षीय बन्द्रा रहेका छन्। गए राति थाहा नगरपालिका स्थित सिम भन्ज्याङमा रहेको रिसोर्टमा दुईवटा कोठा लिएर 15 जना भारतीय पर्यटक बास बसेका थिए। उनीहरूमध्ये एउटा कोठामा सुतेका 8 जना मंगलबार बिहान अचेत अवस्थामा फेला परेका थिए। उनीहरूलाई कैलाश एयरको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। इलाका प्रहरी कार्यालय पालुङ इन्चार्ज विराज तामाङले बन्द कोठामा हिटर बालेर सुतेकाले निसासिएर बेहोस भएको हुन सक्ने बताए।
निवर्तमान सभामुख कृष्णबहादुर महराले गत असोजमा राजीनामा दिएसँगै खाली रहेको सभामुख पदका लागि एक्लो उम्मेदवारी परेको छ। मंगलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सभामुखका लागि उम्मेद्वार नउठाउने घोषणा गरेसँगै नेकपाका तर्फबाट अग्निप्रसाद सापकोटा सभामुखका लागि एक्लो उम्मेद्वार बनेका हुन्। प्रस्तुत छ यो पूरा समाचार।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट अग्निप्रसाद सापकोटाले सभामुखका लागि उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार सापकोटाले सभामुखका लागि आफ्नो उम्मेदवारी दर्ता गरेका हुन्। सुभाष नेम्वाङको समर्थन तथा देव गुरुङ, ओन्सरी घरती र लक्ष्मणलाल कर्णको समर्थनमा उनले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्तापछि सापकोटाले जननिर्वाचित सर्वोच्च संस्थाको गरिमा र यसको मूल्य मान्यतालाई अझ उचो पार्ने भगीरथ प्रयास गर्ने बताए। कृष्णबहादुर महराले यौन दुर्व्यवहारको आरोप लागेसँगै गत असोजमा राजीनामा दिएपछि सभामुख पद खाली रहेको छ। माघ 12 गते सभामुखको निर्वाचनका लागि सापकोटाको एकल उम्मेदवारी परेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकले यसअघि नै सभामुखमा उम्मेदवारी नदिने घोषणा गरेको थियो। मंगलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सभामुखका लागि उम्मेद्वार नउठाउने निर्णय गरेको हो। राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मंगलबार बसेको संसदीय दलको बैठकले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको बताए। सत्तारूढ दलले सभामुखको उम्मेद्वार घोषणा गरिसकेको र निर्वाचनका लागि यथेष्ट मत रहेकाले काङ्ग्रेसले उम्मेदवारी नदिने निर्णय गरेको उनले बताए।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा विराटनगर महानगरपालिका बुद्धनगरमा बनेको आईसीपी उद्घाटन गरेका छन्। मंगलबार भिडियो कन्फरेन्स मार्फत ओली र मोदीले एकैसाथ स्विच थिचेर आईसीपी उद्घाटन गरेका हुन्। प्रस्तुत छ यो पूरा समाचार।
मोरङको विराटनगर महानगरपालिका बुधनगरमा बनेको एकीकृत जाँच भन्सार बिन्दु आईसीपीको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेका छन्।
मंगलबार भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले सिंहदरबारबाट र भारतीय प्रधानमन्त्री मोदीले नयाँ दिल्लीको हैदराबाद हाउसबाट एकैसाथ स्विच थिचेर आईसीपी उद्घाटन गरेका हुन्। भारतको सहयोगमा निर्माण भएको आईसीपी उद्घाटनसँगै यसको स्वामित्व नेपालसँग आएको छ। आईसीपी सुचारू भएसँगै निर्यात लागत घट्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताए।
यसले निर्यात लागत घटाउन धेरै सहज हुन्छ, घट्छ कस्ट चाहिँ मैले बुझेअनुसार है। अब हामीले अझै त्यसलाई कस्ट कसरी घटाउन सक्छौँ भन्ने कुरोमा अहिले ध्यान दिन्छौँ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आईसीपी निर्माणपछि खर्च व्यवस्थापन हुने र सामानको सुरक्षामा सहयोग पुग्ने बताए।
चाहिँ अलिकति हाम्रो खर्चहरू र एकै थलोमा हुने सामानहरू ड्यामेज हुनेदेखि लिएर सबै यसले चाहिँ फाइदा भएकोले यो खालि अब हाम्रो जुन पहिला वीरगन्जको पनि उद्घाटन भएपछि त्यो युज आएपछि हामीलाई अलि सहजीकरण भइरहेछ र रेटहरूमा पनि घटिरहेछ।
सन् 2005मा नेपाल र भारत सरकारबीच दुवै देशका सिमानामा पर्ने विभिन्न क्षेत्रहरूमा आईसीपी निर्माणको सहमति भएको थियो। उक्त सहमति अनुसार वीरगञ्जमा 2 वर्ष अघि नै आईसीपी निर्माण भइसकेको छ। मंगलबारबाट विराटनगरमा निर्माण भएको आईसीपी सञ्चालनमा आएको छ। अब भैरवा र नेपालगञ्ज नाकामा निर्माण गर्न बाँकी रहेको छ।
गत पुस 18 गते सरकारले चिनी उद्योगलाई उखु किसानको भुक्तानी गर्न आदेश दिएको थियो। तर समयसीमा सकिँदासम्म पनि चिनी उद्योगले किसानहरूलाई 59 करोड भन्दा बढी भुक्तानी अझै दिएको छैन। प्रस्तुत छ यो पूरा समाचार। सरकारले चिनी उद्योगलाई उखु किसानको भुक्तानी गर्न दिएको समय सीमा आज सकिएको छ। तर पनि अधिकांश किसानले भुक्तानी पाउन सकेका छैनन्। गत पुस 18 गते सरकारले माघ 7 गतेभित्र उखु बिक्री बापतको बक्यौता रकम चिनी उद्योगबाट उपलब्ध गराइदिने गरी उखु किसानसँग सहमति गरेको थियो। तर सो सहमतिको कार्यान्वयन गराउने विषयमा भने सरकार सक्रिय भएर नलाग्दा कृषकले सहमतिको समय सकिँदासम्म पुरै भुक्तानी पाउन नसकेका हुन्। त्यतिबेला उखुको बाँकी रकम भुक्तानीको माग गर्दै कृषकहरूले हप्ता दिनभन्दा बढी राजधानीको माइती घरमा आन्दोलन गरेका थिए। तर सरकार र पीडित उखु किसानहरूबीच सहमति भएपछि उनीहरूले आन्दोलन फिर्ता लिएका थिए। 7 माघभित्र उखु किसानको बक्यौता रकम भुक्तानी गरिसक्ने भनेर सरकार र उखु किसानबीच 5 बुँदे सहमति भएको थियो। सहमति सकिँदासम्म चिनी उद्योगले उखु किसानलाई 59,16,54,752 रुपैयाँ भुक्तानी दिन अझै बाँकी छ। किसानसँग सहमति भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योग विभागलाई चिनी उद्योगले किसानको बक्यौता रकम भुक्तानीको रिपोर्ट गर्न जिम्मा दिएको थियो। आइतबारसम्ममा विभागले सङ्कलन गरेको तथ्याङ्क अनुसार 14वटा चिनी उद्योगमध्ये 7वटा उद्योगले मात्र उखु किसानको बक्यौता रकम भुक्तानी गरेका छन्। बाँकी 7वटा उद्योगले सरकार र किसानसँग भएको सहमतिपछि केही बक्यौता रकम भुक्तानी गरे पनि बक्यौताका आधाभन्दा बढी भुक्तानी गरेका छैनन्। दर्शकबिन, अब लागौं आजको हाम्रो टप 1 समाचारतर्फ। सरकारले नागरिक अधिकार कटौती गर्ने गरी एकपछि अर्को विधेयक ल्याएको भन्दै त्यस विरुद्ध आन्दोलन गर्ने बताएका छन्। उनीहरूले विधेयकमा रहेको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रावधान सच्याउन सरकार र सांसदलाई दबाब दिने बताएका छन्। प्रस्तुत छ यो पूरा समाचार।
नेपाल बार एसोसिएसन, पत्रकार महासंघ र गैर सरकारी संस्था महासंघले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रमको अध्यक्षता नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले गरेका थिए। श्रेष्ठ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट कानून व्यवसायीको संगठन नेपाल लयर्स एसोसिएसनको तर्फबाट बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भएका हुन्। पछिल्लो समय सत्तारूढ दल निकट मानिएका पेसागत संगठनका पदाधिकारीहरू समेत सरकारले संसदमा पेश गरेका विधेयकहरूको विरोधमा उत्रिएका छन्। सूचना प्रविधि विधेयक र नागरिक अधिकारको सवाल शीर्षकमा आयोजना गरिएको कार्यक्रममा सहभागी पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य पनि सत्तारूढ दल निकट हुन्। सत्तारूढ दल निकट मानिएका श्रेष्ठ र आचार्य दुवैले सरकारले नागरिक अधिकार कटौती गर्ने गरी विधेयक ल्याएको टिप्पणी गरे। कार्यक्रममा बोल्दै श्रेष्ठले सूचना प्रविधि विधेयकमा गरिएको अदालत गठन गर्ने प्रस्तावप्रति आपत्ति जनाए। सरकारले कुनै पनि हालतमा अदालत गठन गर्न नसक्ने भन्दै उनले त्यस्तो प्रावधान सच्याउन सरकार र संसदको ध्यानाकर्षण गराए।
कुनै पनि हालतमा नेपाल सरकारबाट अदालत गठन गर्न सक्दैन। त्यसको भन्नुको अर्थ यदि नेपाल सरकारले अदालत गठन गर्न अधिकार दिने हो भने संविधानको धारा 128 माथि कुल्चिनु पुगेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुनै पनि हालतमा हुन सक्दैन।
62-63 को आन्दोलनमा समेत नेपाल बार एसोसिएसनको नेतृत्वमा पेसागत संगठनहरूले नागरिक अधिकारका पक्षमा नेतृत्वदायी भूमिका प्रदर्शन गरेको स्मरण गर्दै श्रेष्ठले गणतन्त्रको फल रक्षा गर्न फेरि अघि बढ्नुपर्ने अवस्था आएको बताए। कार्यक्रममा बोल्दै पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले नागरिक अधिकार कटौती गर्ने र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने सूचना प्रविधि विधेयकप्रति आफूहरूको गम्भीर आपत्ति रहेको बताए।
नागरिकको अधिकार कटौती हुने गरी र अभिव्यक्ति स्वतन्त्रतामै बन्देज लगाउने गरी र हाम्रो संविधानमा भएका प्रतिबन्धात्मक वाक्यांश अहिले चर्चा भएको थियो, त्यो बेला धेरै सूची छ प्रतिबन्धात्मक वाक्यांश, त्यहाँ कहाँ थियो महासङ्घ सहितका संस्था भनेर चर्चा भएको छ। हामीले लिखित रूपमा असहमति त्यो बेला सार्वजनिक पनि गरेका छौँ। ठिक छ, हाम्रो असहमति छ, तर संविधानमा भएका प्रतिबन्धात्मक वाक्यांशमा कानुन बनाउने कुरामा हामी मन्जुर गर्छौँ, कानुन बनाइयोस्।
आचार्यले आफूहरूको कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको पनि ऐक्यबद्धता रहेको सुनाए। कार्यक्रममा गैर सरकारी संस्था महासंघका अध्यक्ष जितमान लामाले नागरिक अधिकार कटौती गर्ने सरकारी कदमका विरुद्ध पेसागत संगठनहरू एक भएर अघि बढ्ने बताए।
हामी नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने लडाइँ लड्दैछौँ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। यसमा कुनै सरकार सत्ता परिवर्तनको लागि, हामी सत्तामा जानको लागि होइन, त्यो पनि यहाँले फेरि पनि हामी यो कुराहरू राख्छौँ, किन यो सरकार जिम्मेवार बनाउनको लागि त्यो हो। हामी सबैले सरकारले जनताप्रति जवाफदेही बनाउनको लागि हो यो आन्दोलन भनेको, र नागरिकहरूको सङ्गठन गर्ने स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्ने आन्दोलन भएको हुनाले यहाँ सबैको साथ सहयोग रहनेछ र हामी सबै सँगसँगै अगाडि बढ्छौँ।
कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ, अपाङ्ग महासंघ, खानेपानी महासंघ लगायतको पनि ऐक्यबद्धता रहेको थियो। मंगलबारको कार्यक्रममा विभिन्न पेसागत संगठनका पदाधिकारी, कानुन व्यवसायी तथा नागरिक समाजका अगुवाहरूले विधेयकमा प्रस्तावित नागरिक अधिकार कटौती गर्ने किसिमका प्रावधान सच्याउन दबाब दिनुपर्ने धारणा राखेका थिए। नेपाल बार एसोसिएसनको नेतृत्वमा पेसागत संगठनहरूले मंगलबारको कार्यक्रममा प्राप्त सुझाव तथा धारणाहरू समेटेर सरकार र संसदको ध्यानाकर्षण गरिने गरी प्रतिवेदन बुझाउने बताइएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।